एक्टरले अब फिल्मैले सर्भाइभ छैन भने, हुन सक्दैन भने अर्को कुनै व्यवसाय गर्नलाई हिचकिचाउनु हुँदैन, ठुलो कुरो पनि होइन क्या।
अनि
दलमोट छ, भुटेको लसुन छ, खुर्सानी छ, प्याज, अचार भयो तपाईँको, अनि माछा चाहिँ विशेष
माछा चाहिँ दाइले एकदमै तराईको विशेष फ्लेभरमा बनाउनुहुन्छ। दाइले मलाई यो मेरो लागि ल्याउनु भएको, म तपाईँलाई टेस्ट यसको बताउँदैछु।
होइन। एउटा कुरो मलाई के जानकारी के भन्नु, यो रेमिटेन्सको तयारी भइरहेछ यो सब,
रेमिटेन्सको
किनभने मैले मेरो देशले अधिकार दिएको एज अ नागरिक, जुन देशको म नागरिक छु होइन, अनि मेरो देशको कानुनले जुन मलाई वर्जित गरेको छैन त्यो पेसा मैले गरिरहेको छु।
जस्तै अहिलेसम्म आइसक्नु भएको चाहिँ को को हुनुहुन्छ
अहिले सवाद दाई, विपिन कार्की, राइटर डिरेक्टरहरू, प्रशान्त ताम्राकार।
अनि उहाँहरूको रियाक्सन के हुन्छ त?
रियाक्सन त त्यो एवार्डै हुन्छ मेरो लागि त्यो रियाक्सन चाहिँ।
नमस्ते यहाँहरू सबैजनालाई इन्टरटेन नेपालमा स्वागत छ। र आज चाहिँ म ठ्याक्कै यो कहाँ भन्दाखेरि तिनकुनेबाट भिएस निकेतनको बाटो हुँदै बागमती खोलाको तिरैतिर आउँदाखेरि 500 मिटर लगभग 500 मिटर तलतिर आइसकेपछि एउटा छाप्रो छ। त्यो छाप्रोमा तपाईँले देखिरहनु भएको, तपाईँले मन पराउनु भएको कलाकार कामेश्वर चौरसिया दाईलाई भेट्नुहुन्छ होइन। दाईको खासमा चाहिँ यो नयाँ व्यवसाय सुरु भएको छ। केही समय अगाडि अलिकति दुःखद कुराहरू देखिएको थियो र जहाँ चाहिँ सिनेमा क्षेत्रमा काम नपाएपछि दाईको अलिकति त्यो स्याड समय थियो है दाई। त्यो स्याड समयलाई चाहिँ अब होइन, त्यसले मात्रै हुँदैन, अब म आफै केही गर्छु भनेर दाइले एउटा व्यवसाय सुरु गर्नुभएको छ। यहाँ विशेष गरी यो ठाउँमा चाहिँ आइसकेपछि बागमती खोलाको मजाको शीतलको हावा खान पाइन्छ नै, अगाडिबाट मान्छेहरू हिँडेको हेर्न पाइन्छ नै, सँगसँगै यो प्योर तराईको माछाको टेस्ट पाइन्छ। र दाइले मलाई यो टक्राउनु भएको छ, यो स्वागत स्वरूप दाइले मलाई माछाको विशेष परिकार दाइ आफैले अघि पनि तपाईँलाई देखाइसकेको छौँ हामीले भिडियोमा। दाइ यो खासमा के के छ यसमा माछाको?
यो तपाईँको सिम्पल खास्ता कुराहरू हुन्छ नि, क्रिस्पी कुराहरूमा यो मुरै भुजा भयो हाम्रो तराईतिर,
यो हाम्रो तराईमा चाहिँ मुरी भन्छौँ, मुराई भन्छौँ यो तराईको भाषामा।
मुरै
यहाँ चाहिँ भुजा भन्छ काठमाडौँमा होइन दाइ?
भुजा भन्छ, दलमोट छ, भुटेको लसुन छ, खुर्सानी छ, प्याज, अचार भयो तपाईँको, अनि माछा चाहिँ विशेष माछा।
अनि ओके, दाइले चाहिँ अब यो माछा चाहिँ विशेष गरी तपाईँको लागि भन्नुभएको छ। मैले सबैभन्दा सुरुमा दाइलाई बिजनेस चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? मैले कुरा सुरु गरेँ दाइ,
लगभग 3 महिना जति भयो यहाँ स्टार्ट गरेको।
कस्तो भइरहेछ दाइ बिजनेस?
राम्रो गुड रेस्पोन्स।
ओके, यहाँनिर मिडियाकर्मीहरूले चाहिँ भर्खर भर्खर थाहा पाउनु होला
त्यसो
भनेपछि अलिकति प्रचार प्रसार अलिक कमै छ यसलाई।
अब कमै माउथ पब्लिसिटी बढी भयो। अब आउनु खानु, अब खाइसकेपछि त्यसपछि फेरि रिपिट गरेर आउनु, एकजना आएर खानु, त्यसपछि सेकेन्ड टाइम दुईजना आउनु, साथी लिएर आउने, ग्रुप आउने, त्यसपछि यो चाहिँ बढी भयो।
हामीले तपाईँको केही समय अगाडि चाहिँ सिनेमामा काम पाइएन कामेश्वर चौरसियाले भन्दै एउटा एकदमै दुःखद खबरहरू बाहिरिएको थियो दाइ।
होइन यो
त्यसपछिको यो एउटा त्यो एउटा ग्रहण समयपछिको एउटा उज्यालो बाटो हो दाइ, यो
हो नि, आफैले
सुरुवात हो, उज्यालोको सुरुवात हो यो बिहानी।
यसरी लिन सक्नुहुन्छ तपाईँ, यसरी लिन सक्नुहुन्छ। यो भनेको कस्तो भनेदेखि यो अब आफ्नो सधैँभरिको लागि यति हुनुपर्छ जस्तो लाग्छ अहिलेको परिप्रेक्ष्यमा, अहिलेको टाइममा मलाई यस्तो लाग्छ कि अब जुन एक्टरले अब फिल्मैले सर्भाइभ छैन भने, हुन सक्दैन भने अर्को कुनै व्यवसाय गर्नलाई हिचकिचाउनु हुँदैन। ठुलो कुरो पनि होइन क्या, होइन गर्नुपर्छ, गर्ने काम गर्नुपर्छ।
दाइ नढाँटिकन भन्नु त हजुरलाई यो व्यवसाय म एउटा चाहिँ मसँग तराईको मान्छे, तराईमा हुर्केको मान्छे, मलाई माछा मार्न सिकेको छु होइन। त्यसपछि गएर पोखरीमा माछा, हामी तराईवासीहरू चाहिँ अलिक ज्यादा माछा नै खान्छौँ होइन। यो माछा पकाउन जानेको हामीले जानेको यो व्यवसायलाई चाहिँ म अगाडि बढाउँछु भनेर सुरुवात गर्नको लागि कति समय लाग्यो तपाईँलाई?
हेर्नु, यो सुरुवात गर्नको लागि मलाई धेरै समय लाग्यो।
त्यो पैसा जुटाउने त अर्को पाटो भयो होला, तर पनि यो मेन्टली रूपमा हुन्छ नि होइन।
त्यो मेन्टली प्रिपेयर, त्यसको लागि त्यो प्रिपेरेसनको लागि के भयो भनेदेखि प्रिपेरेसन गर्नलाई अब गरौँ, अब हुन्छ नि नेगेटिभ कुरा बढी आउने, पोजिटिभ भन्दा पनि सुरुवातमा सोच्दाखेरि क्या होइन, राम्रो रेस्पोन्स भएन भने यो भएन, यो पनि भएन भने के त भन्ने टाइपको कुराहरू
तपाईँलाई नटारिकन भन्नु त के के दिमागमा आएको थियो, कसले के भन्छ गिज्याउँछ भन्ने टाइपको लागेको थियो कि थिएन?
यस्तो। यो त प्यानिक एट्याकहरू हुन्थ्यो होइन, अनि प्यानिक एट्याकहरू हुन्थ्यो। अनि त्यसपछि मैले हेरेँ यहाँ एउटा हाम्रो गणेश दाई हुनुहुन्छ, गणेश दाई पाण्डे चियावाला साइडमा,
यहाँ अगाडि यहाँ फेमस रहेछ गणेश दाईको चिया पसल भन्दा तलतिरपट्टि आउनुहोस्, कामेश्वर दाईको त्यहाँ माछा, विशेष गरेर माछा परिकार खाने रेस्टुरेन्ट छ भनेर थाहा हुँदो रहेछ मान्छेलाई।
माछा पसल, अनि त्यो गणेश दाईलाई देखिएँ होइन, देखेपछि त्यहाँ अलिकति होइन म एक्लै एकतर्फी सोचले मलाई एट्याक हानिरहेछ जस्तो फिल भयो। तर म गणेश दाईमा निकै दिन बसेँ म हेर्ने, अनि निकै रिस्पोन्स राम्रो थियो, सबको राम्रो रिस्पोन्स थियो। कसैले त्यस्तो त्यो प्यानिक एट्याकलाई हुन्छ नि तपाईँ डिरेक्टर जस्तो मान्छे किन यस्तो भन्ने टाइपको कसैको मुखबाट सुनिएन होइन।
तपाईँले ती काम गर्नुभयो?
म त्यहाँ काम गरेन, म त्यहाँ बस्थेँ, ग्राहक बस्थ्यो दिनभरि, सबजनासँग भेट हुन्थ्यो होइन, अनि कुराकानी हुन्थ्यो।
ए
त्यो आफ्नो त्यो देखेर अलिकति हिम्मत जुटाउने काम चाहिँ गरौँ न त भन्ने टाइपमा अब्जर्भ गरिरहेको थिएँ।
ए तपाईँले अब्जर्भ गरिरहनु भएको थियो त्यहाँ। त्यो हाम्रो नाटकमा भन्छ नि, कुनै पनि क्यारेक्टरलाई घुसार्नुभन्दा अगाडि चाहिँ अब्जर्भेसन भन्छ नि।
अब्जर्भेसन।
तपाईँ अब्जर्भेसन गर्नुभयो, यो यसमा चाहिँ तपाईँ यो नाटक गर्नलाई फिट छ कि छैन भनेर। ए यसलाई नाटक भनेर पेसा बनाउनु।
एक मिनट फोन आएको
ओके, दाइको फोन आएको छ, किनभने यहाँ व्यवसाय भइसकेपछि अब धेरै अब यहाँ ग्राहकहरू आउने समय पनि छ र रेस्पोन्स पनि गर्नुपर्ने हुन्छ। र दाइले चाहिँ कसैलाई लोकेसन दिइरहनु भएको छ। र दाइको भर्खर यो माछाको टेस्ट गर्दैछु म। माछा चाहिँ दाइले एकदमै तराईको विशेष फ्लेभरमा बनाउनुहुन्छ। दाइले मलाई यो मेरो लागि ल्याउनु भएको, म तपाईँलाई टेस्ट यसको बताउँदैछु। हाम्रो लागि विशेष बनाउनु भएको छ।
सरी है,
वाउ दाइ, टेस्टी, एकदम टेस्टी, एम्मी।
टेस्ट छ एमए
दाइ मैले कुराकानी गर्दै थिएँ बिजनेस व्यवसायको, त्यो तपाईँले भने नि अघि नै काहीँ न काहीँ हीनता बोध लाग्ने होइन, यो सुरु गर्दाखेरि मान्छेले के भन्लान् होइन, त्यो कामेश्वर चौरसिया जस्तो मान्छे चाहिँ अब चाहिँ नि आफ्नै रेस्टुरेन्ट खोलेर बसे, आफ्नो व्यवसायमा लाग्न थाले भन्दाखेरि त्यो तपाईँलाई मेन्टली होइन यो त मेरो गर्वको काम हो, यो गर्दाखेरि चाहिँ मैले गर्व गर्नुपर्छ, यो हामीले नराम्रो काम गरेर खानु हुँदैन, राम्रो काम गरेर इलाम गर्दाखेरि जे पनि गर्नुपर्छ, सम्मानित हुन्छ भनेर।
होइन, हिंसा बोध होइन, होइन मलाई के म होइन एउटा कुरो मलाई के जानकारी थियो भने
ओके, यो बाटोमा छ, छेउमै छ, अनेक अनेक मान्छेहरू हिँडिरहनुहुन्छ होइन
यो रेमिटेन्सको तयारी भइरहेछ यो सब
रेमिटेन्सको लाहोरमा भर्ती हुनको लागि सायद उहाँहरू कुदिरहनु भएको छ होइन, ब्रिटिस आर्मी जे भयो भने रेमिटेन्स हो।
पसिना बगाइरहेको रेमिटेन्सको तयारी भइरहेछ यो, देश धान्नु परिहाल्यो।
यो रेमिटेन्स भन्दाखेरि यस्तो रेमिटेन्सको लागि तपाईँ नि कहिले काहीँ दौडिनु भयो?
म जे गर्छु नेपालमै गर्छु, मेरो सुरुदेखि थियो।
त्यो कहिलेकाहीँ त्यो भोको पेटले त त्यो भनेन होला नि,
भोको पेटले भन्दैन, तर जे होस् यस्तो हुन्छ नि त।
त्यो पीडा त तपाईँले खेप्नुभयो नि त्यो बेलामा होइन?
म मात्रै होइन, तपाईँ धेरैजना खपेको छ नि, मेरो मात्रै प्रब्लम होइन नि। अहिले तपाईँलाई यो परिप्रेक्ष्यमा अहिले देशको जुन हालत छ, जुन तरिकाको हामी जुन पोलिटिकल उसमा इन्भाइरोमेन्टमा छौँ हामी, यसमा अब मेरो देशले मलाई के दिन्छ भन्ने कुरा सोच्नुभन्दा के दिन सकिन्छ भन्ने कुराहरू जुन पहिलाको जुन त्यो राजनीतिक कुराहरू छ त्यो कुराहरू पनि दिमागमा आउँछ क्या। यो कुरोले पनि कता कता दिन्छ क्या एउटा इनर्जी, होइन? के गर्न सकिन्छ त, यहीँ बसेर के गर्न सकिन्छ त, बाहिर गएर अनेक थरी गर्ने, यहाँ बसेर नगर्ने भन्ने कुरा पनि कतिपय कुराहरू निस्किरहेको हुन्छ क्या। यो कुरोले पनि आउँछ मनमा अलिकति, होइन गरौँ न, यहीँ गरौँ न, आफ्नै देश हो, आफ्नै दाजुभाइ हो, होइन, एक छाक त पुगिहाल्छ नि भन्ने टाइपको कुराहरू पनि छ नि त। बाहिर गएर उत्पात मचाउनु त सकिँदैन, होइन? म कलाकार मान्छे, म बाहिर गएर त कलाकार त सक्दिनँ, यहीँ हो मेरो थलो।
तर धेरैले के भन्नुहुन्छ भने कामेश्वर चौरसिया कलाकारिताको लागि जन्मेको मान्छे हो।
मैले त्यस्तो भनेको छ, मैले त्यस्तो भनेको छैन।
यदि कुनै देश दाइ होइन, हामीले सुन्ने तपाईँको जतिवटा सिनेमा हेर्नुभयो, जतिवटा अभिनय हेर्नु भएको छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने कामेश्वर चौरसिया अभिनयको लागि जन्मेको मान्छे हो। यदि यस्तो खालको यदि ट्यालेन्ट मान्छे अरू कुनै देशमा जन्मेको भए एउटा चिल्लो घर, एउटा आलिसान बङ्गालमा चिल्लो गाडीमा कुदिरहेको हुन्थ्यो होला,
होला होला, म स्योर छैन।
होइन? त्यो त हुन्थ्यो होला नि, एउटा हाइफाई हुन्थ्यो होला नि।
हाइफाई त यहाँ पनि छ नि, यहीँ छ नि, यहीँ पनि हाइफाई त यहीँ पनि मेन्टेन छ नि त। अब म यो सामान्य किसिमको, म यो सामान्य अवधा लिएर बसिरहेको मान्छे, मेरो आफ्नो आफ्नै हाइफाई छ नि। मलाई चिन्नेहरूको अगाडि, जसरी तपाईँको अगाडि जुन तपाईँले दिइराख्नु भएको छ अहिले, त्यो पनि मेरो आफ्नो हाइफाई हो नि। म यसैमा रमाइरहेको छु, म यतिले पुगिरहेको छु मलाई। अब योभन्दा बढी हाइफाई गर्नको लागि त बढी टाउको दुखाउनु पऱ्यो, हात खुट्टा बढी चलाउनु पऱ्यो, त्यति सामर्थ्य पनि त हुनु पऱ्यो नि आफ्नोमा।
ओके, तपाईँ धेरै खुसी हुनुहुन्छ दाइ। अहिले यो टाइम भेट्दाखेरि मलाई तपाईँको अनुहारमा तपाईँको आँखाले बताइरहेको छ कि दाइ एकदमै ह्याप्पी हुनुहुन्छ, म जे छु एकदमै खुसी छु भन्ने त्यो भान भइरहेको छ, त्यो भाइब पनि त्यो आइरहेको छ।
Thank you so much.
ठ्याक्कै यो कन्डिसन के हो दाइ अहिले तपाईँ यो खुसी सेलिब्रेसन गरिहाल्ने समय छ अथवा के छ अहिले, कस्तो अवस्था हो ठ्याक्कै बिजनेसको हिसाबले?
होइन, प्रत्येक यस्तो छ, म तपाईँहरूले मलाई जसरी अहिले व्याख्या गर्नुभयो कि पहिला यस्तो थियो उस्तो, अलिकति उदासीनता यो थियो होइन, त्यसमा नि म रमाइरहेको थिएँ होइन। तर देख्दाखेरि जुन अरूको विश्लेषणमा अरूले जसरी व्याख्या गर्नुभयो, तपाईँहरूले जसरी व्याख्या गर्नुभयो, त्यो कुरोले मलाई दियो ल साँच्चीकै म यस्तो देखिरहेको छु त जस्तो भयो क्या मलाई। तर म रमाइरहेको थिएँ, म यस्तो देखिन्छु भनेर ल ठिक छ यस्तो देखिन्छु रे होइन, तर यस्तो देख्नुको पनि त मजा लिनु पऱ्यो नि। यो कुराहरू त जुन पर्सनली मेरो एक्सपिरियन्समा मात्रै छ, म तपाईँलाई शब्दमा भन्न सक्दिनँ होइन, देखाएर अभिनयमा पनि अहिले सक्दिनँ, किनभने अहिले अभिनय गरेको होइन, मेरो रियालिटी यो भइरहेछ, यो रियालिटी छ, यो रियालिटीमा बाँचिरहेको छु। मलाई लाग्छ 10जनामा 2जनाले पनि यो हौ दाइ गुड आइरहन्छ यस्तो रिस्पोन्सहरू क्या, अनि त्यसले मलाई झन् ऊर्जा दिन्छ, हो म गुड, किनभने मैले मेरो देशले अधिकार दिएको एज अ नागरिक, जुन देशको म नागरिक छु होइन, अनि मेरो देशको कानुनले जुन मलाई वर्जित गरेको छैन त्यो पेसा मैले गरिरहेको छु।
दाइ तपाईँले माछा मात्रै बनाउनुहुन्छ है दाइ?
माछा मात्रै,
अरू अरू परिकार चाहिँ किन दाइ?
अरू प्रकार मलाई आउँदै आउँदैन,
विशेष चाहिँ माछा नै हो यहाँ?
विशेष माछा।
ओके, यहाँनिर चाहिँ खाने आउने विशेष गरी तपाईँहरू आउने, यदि कोही आउँदै हुनुहुन्छ खानालाई आउने सुरु गर्दै हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ विशेष गरी माछा मात्रै पाइन्छ। होइन, माछा खानाको लागि आउनुहोस्, धेरै आशा बोकेर नआउनुहोस् होइन दाइ। अघि मैले दाइ चिया पाउँछ अरू केही पाउँछ भने के म जाँदै जाँदिनँ, म किन बनाउनु भन्दै हुनुहुन्थ्यो। भनेपछि स्पेसल यसलाई विशेष, यसमा चाहिँ एउटा विशेष चाहिँ नि फोर्स गऱ्यो भने यसमा सफलता प्राप्त गरिन्छ भनेर तपाईँले त्यो कारणले एउटा मात्रै माछालाई मात्रै ट्राई गर्नुभयो।
यस्तो छ, तपाईँ आत्मविश्वास लिएर मनले लगनले जे पनि गर्नुभयो भने त्यसले सफलता दिन्छ, त्यो सानै भए पनि, सानै भए पनि। आजको डेटमा म एउटा इक्जाम्पल दिन चाहन्छु। आजको डेटमा बाजेको सेकुवाको चेन नेपालमा हुन्छ नि, चेन छ क्या, अब बाहिर काठमाडौँ बाहिर पनि गइरहेछ बाजेको सेकुवा।
यस, एक्ज्याक्टली।
त्यो जुन बेला स्टार्ट भएको थियो त्यो एउटा सामान्य थियो, त्यति बेला कल्पना पनि गर्न सकेको थिएन कि यो यतिसम्म माथि जान्छ भनेर। टाइम लाग्यो, टाइम लिन्छ होइन आफ्नो एउटा ब्रान्ड क्रिएट गर्नको लागि होइन। त यो कुरोले पनि मलाई लाग्छ कि हो सम्भावना छ,
ओके, अब बिजनेसमा चाहिँ अलिकति तपाईँ त कलाकारितामा आदत भइसकेको मान्छे, बिजनेसमा केही अलिकति बिजनेसमा कलाकारिता जस्तो भावुकता भएर हुँदैन, भावनामा बगेर हुँदैन दाइ।
हुँदैन, भावनामा बगेर आउँदैन।
कतिको बिजनेस म्यानको आइडिया चाहिँ कतिको आउँछ, त्यो बिजनेस म्यान भनेर त्यो पात्रमा कतिको घुस्नुहुन्छ?
म घुसिसकेको छु, म उधारो दिन्न सुरुदेखि नै। मलाई भनेको थिएँ उधारो चाहिँ चल्नु हुँदैन, उधारो चल्यो भने डुबिन्छ, त्यही भएर म उधारो दिन्न। आउँछन्, सस्तो लाग्छ, खान्छन्, थपेर खान्छन् मान्छेहरू, 4 जना 5 जना आउँछन्, सस्तोमा पुरा इन्जोय फुल उ गरेर जान्छन् मान्छेहरू।
जानकारी रहोस् यहाँ फेरि यो एउटा खाजा सेटको, यो तपाईँले देखिरहनु भएको प्लेट खाजाको सेट भनेको दाइ ठ्याक्कै कति रुपियाँ हो?
150।
150। कल्पना गर्नुहुन्छ यहाँनिर यो माछाको परिकार, यो परिकार खानालाई काठमाडौँमा अरू ठाउँमा पऱ्यो भने केही घटीमा पनि तपाईँको 500 भन्दा
500 त जाँदैन जस्तो लाग्छ, तर
होइन, यो 450 500 रुपियाँ।
होइन अलिकति यस्तो छ मेरो यहाँ चाहिँ कस्तो, म टपरीमा दिन्छु, प्लेट स्लेट छैन, अलिकति लग्जरियस छैन, त्यही भएर अलिकति जसोमा त्यही
दाइ यसले यो उसमै टपरीमा दिनुको कारण खास केही?
टपरी, किनभने काठमाडौँको पानीको समस्या छ काठमाडौँमा होइन। अनि भाँडा धुनु पनि अलिकति एउटा अर्को झन्झट हो होइन, त्यो भएर त्यो टपरी चाहिँ बेस्ट हो, टपरीलाई शुद्ध मानिन्छ फेरि होइन। तपाईँ बङ्गालतिर साउथ इन्डियातिर जानुभयो भने माछा पनि केराको पातमा खान्छन् क्या त्यो माछा खानाहरू होइन, त्यो शुद्ध मानिन्छ क्या त्यो।
दाइ अब यो हाम्रो जस्तै यहाँ यो यता यता बसिरहँदा कलाकारितालाई कतिको मिस गरिनुहुन्छ? कलाकारिता क्षेत्रको साथीहरू, तपाईँका सहकर्मीहरू, साथीहरू कति आउनुहुन्छ?
आउनुहुन्छ प्रायः, टाइम मिलाएर सब आउनुहुन्छ।
जस्तै अहिलेसम्म आइसक्नु भएको चाहिँ को को हुनुहुन्छ?
अहिले सभा दाई, विपिन कार्की, राइटर डिरेक्टरहरू, प्रशान्त ताम्राकार, अरू म नाम बिर्सिरहेको छु अहिले, किरण गिरी, धेरैजना हुनुहुन्छ। जस लगातार
उहाँहरू आएपछि चाहिँ के शब्द तपाईँलाई दिएर जानुहुन्छ?
शब्द त दिनुहुन्न, तर त्यो फेसबाट देखिन्छ त्यो यो यस्तो थम्सअप हुन्छ नि, नाइस, त्यस्तो टाइपको कुराहरू
अब रिसेन्टली मुभीहरूमा त बिजी हुनुहुन्न।
छ। मुभीहरू पनि छ, यो साउनपछि छ।
अब त्यो सुरुमा तपाईँ फुल्ली मुभीमा मात्रै काम गरिरहँदा र अहिले आफ्नै पेसा व्यवसाय गरेर जुन सन्तुष्टि पाएर गर्दाको त्यो डिफ्रेन्स के रहेछ?
अहिले त्यो महसुस गर्न पाएको छैन। अब दुइटैले ब्यालेन्स गर्न सकियो भने अब काम, अब त्यो काम अब हुनेवाला काम बाँकी नै छ, अनि त्यसले कतिसम्मको अब दुइटैले कसरी ब्यालेन्स गर्न सकिन्छ त्यो अब हेर्न बाँकी छ मलाई आफै।
यो पेसाले दिएको आनन्द चाहिँ के रहेछ?
यो चाहिँ आनन्द चाहिँ के भन्दाखेरि सबको मनमा सन्तुष्टि, सबको अनुहारमा सन्तुष्टि देखिन्छ क्या यहाँबाट गएपछि।
भोकाएको मान्छे तृप्त हुन्छ, बेलुका आनन्द पैसा खनखन गर्दा पनि आनन्द आउँछ।
बेलुका पैसा आयो भने आनन्द आउँछ।
कति पैसा भयो भने दाइ तपाईँले चाहिँ यति पैसा कमाएपछि चाहिँ म कलाकारितामा लाग्छु भने, तपाईँ त किनभने खासमा कलाकारिताको लागि धेरै नै सङ्घर्ष गरिसक्नु भएको मान्छे, तपाईँले किनभने कलाकारिताको लागि यति धेरै यात्रा तय गरिसक्नु भएपछि लाग्छ, मलाई लाग्छ कामेश्वर दाइले फेरि पनि कलाकारिता चटक्कै छोडेर बिजनेसमा धेरै फलिफाप भयो भने पनि बिजनेस मात्रै भनेर जानुहुन्छ जस्तो लाग्दैन मलाई। आम दर्शकको पनि बुझाइ यही छ।
त्यो मलाई लाग्छ त्यो यथार्थ मेरो यही रहनेछ जस्तो लाग्छ मलाई। बिजनेसले मलाई त्यो बेसिक निड दिन्छ तर सेटिस्फ्याक्सन दिँदैन। जुन मजा मलाई उसमा आउँछ, कलाकारितामा जुन मजा आउँछ, जुन सन्तुष्टि आउँछ।
अहिले तपाईँलाई फोन तारान्तर आइरहेछ दाइ?
आइरहेको छ फोनहरू, अर्डरहरू, हामी आउँदैछौँ, रेडी राख भन्ने टाइपको कुरा हो।
अघि मैले धेरै समय लिन चाहिनँ दाइ। अब तपाईँ चाँडोभन्दा चाँडो तपाईँको सिनेमा क्षेत्रमा पनि अरू अरू अभिनय पनि हेर्न सकौँ होइन। विशेष गरी यो भिडियो हेरेर बसिरहनु भएका उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दाइ? बिजनेस मेरो साइडबाट चाहिँ के हुन्छ भने यहाँ आउनुहोस्, एकदमै टेस्टी खाना छ होइन, दाइको आफ्नै हातबाट बनाएको, कामेश्वर चौरसियाले बनाएको आफ्नै नास्ता, आफ्नै हातले बनाएको नास्ता खाना पाइन्छ होइन।
नास्ता
अहिलेसम्म चाहिँ फिडब्याक चाहिँ के छ दाइ, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? जस्तो कि तपाईँलाई चिन्ने नचिन्नेहरू आएपछि के के भनेर जानुहुन्छ, अलिकति छोटकरी भनिदिनु न त्यो।
यहाँ यस्तो हुन्छ, नचिनेर पनि आउने हुन्छन्, चिनेर पनि आउने हुन्छन्, अनि आएर पनि चिन्ने पनि हुन्छ। त्यस्तो
अनि उहाँहरूको रियाक्सन के हुन्छ त
रियाक्सन त त्यो एवार्डै हुन्छ मेरो लागि। त्यो रियाक्सन चाहिँ
अहिले?
लाइभ
उहाँहरूको रियाक्सन तपाईँको लागि अवार्ड
अवार्ड, बिग अवार्ड।
के के भन्नुहुन्छ उहाँले, जस्तै कि उहाँको
त्यो शब्द म तपाईँलाई कसरी भन्नु म अब अहिले यस्तो छ, तपाईँको अहिलेको नेपालमा एजुकेसनको लेभल जुन बढाएको छ नि, त्यो अनुसारकै कुराहरू हुन्छ। मान्छेहरूले कामलाई भेदभाव गर्न छोडिसकेछ जस्तो लाग्छ मलाई होइन। विचार प्रतिक्रियाहरू हेर्दाखेरि काम भनेको काम हो होइन, गर्नुपर्छ भन्ने टाइपको कुराहरू आउँछ।
म आफैमा सङ्कुचित भएर बस्नुभन्दा अरूको प्रतिक्रियाले मलाई झन् ऊर्जा आएको छ क्या।
यसमा त सबैले बुस्ट गर्नुहुँदो रहेछ, सबैले पुस गर्नुहुँदो रहेछ।
सब म आफ्नो तर्फबाट पनि एकदम प्रयासमा छु
ओके, अब प्रचार प्रसार गरौँ। यसको अब यहाँ खासमा नाम त छैन, गणेश दाईको चिया पसलभन्दा अलिकति तलतिरपट्टि ठ्याक्कै सिमरिक एयर अगाडि छ, सिमरिक एयरको ठ्याक्कै अपोजिट साइडमा भएको यहाँनिर छाप्रो छ। यो छाप्रोमा तपाईँले खाना आउनु सक्नुहुन्छ। दाई के भन्नुहुन्छ उहाँहरू तपाईँलाई दर्शकले एज अ दर्शकले पनि मन पराउनु रुचाउनु भएको कोही चाहिँ अब यी नजिकै भएर पनि आउनु पाइरहनु हुँदैन होला, थाहा नभएर पनि कतिलाई नआउनु भएको होला, उहाँलाई के भन्नुहुन्छ एकचोटि?
होइन। नमस्ते दर्शकवृन्द, म कामेश्वर चौरसिया। यहाँ अब आफ्नो रुचि खाना पकाउने मेरो रुचि सुरुदेखिको, मेरो हातको खाना मैले धेरै यो होटल खोल्नुभन्दा पहिला म धेरै कलाकार साथीहरूले मेरो हातको खानाहरू खुवाएको छु होइन।
तपाईँले किचनमा खाना पकाएर खुवाउनुहुन्छ?
किचनमा उहाँहरूको कोठामा गयो भने उहाँहरूको ल पकाउन त खाउँ, आज मासु लिएर पकाउँ, मासु आउने, म पकाउने, उहाँहरू बस्ने खाने, अनि त्यो इन्जोय।
त्यो पछाडि यो रुचि चाहिँ कहिलेदेखि जाग्यो दाइ खासमा?
म सुरुदेखि नै खाना मेरो आफ्नो पर्सनल, म खाना म 15-16 वर्ष भइसक्यो आफै पकाएर खाएको। अनि
घरमा मामु बाबाले चाहिँ पका काम?
होइन, म स्ट्रगलको टाइममा सिङ्गल हुन्थ्यो त काठमाडौँमा, एक्लै बस्थेँ नि त, अनि त्यो त आफै पकाएर खानु पऱ्यो नि, अनि त्यही हिसाबले
हजुरलाई भाँडा माझ्न सजिलो कि पकाउन सजिलो?
मलाई दुइटै सजिलो, भाँडा माझ्न पनि सजिलो, पकाउन पनि सजिलो, झाडु मार्न पनि सजिलो, पोस्न पनि सजिलो, पुछा मार्न पनि सजिलो, खुवाउन नि झन् सजिलो, मलाई खुवाउन मजा आउँछ मलाई खानुभन्दा पनि।
ओके दाइ भन्दै हुनुहुन्थ्यो दाइ,
अनि म मेरो हातको रेसिपी मलाई धेरै दाजुभाइहरूले मेरो साथी सर्कलमा प्रोत्साहन गर्दै आउनुभएको र त्यही प्रोत्साहनको नतिजा मैले यो जमर्को एउटा आफ्नो हातको स्वादको पनि तारिफ पाऊँ भन्ने मेरो इच्छा जागेकोले म यो व्यवसायमा अग्रसर भएको छु। आशा छ तपाईँहरूको सहयोग, तपाईँहरूको साथ पाउनेछु भन्ने। धन्यवाद।
Thank you दाइ, तपाईँको इम्पोर्टेन्ट समय दिनुभयो। तपाईँको अब यहाँ गेस्टहरू पनि, तपाईँको ग्राहकहरू पनि आउने क्रममा हुनुहुन्छ। तपाईँले दिनुभएको यो टेस्ट म गर्दैछु, म खाँदैछु, म खाँदैछु।
ओके, खानुहोस्।
खासमा चाहिँ कामेश्वर दाई साउन बाँड्दै हुनुहुन्छ, त्यसै कारण दाइलाई मैले रिक्वेस्ट गरेँ, दाइ तपाईँ पनि सँगै खाउँ भनेको, होइन मैले यो खानु मिल्दैन, मैले चाहिँ साउन्ड बाँड्दैछु भन्नुभएको छ।
म
एनिवे दाइले माया दिनुभएको छ, एकदमै टेस्टी छ, मैले अघि टेस्ट पनि गरेर देखाइसकेको छु। तपाईँहरू आउनुहोस् र एकचोटि भिजिट गर्नुहोस् कामेश्वर चौरसिया दाइलाई यहाँ प्रत्यक्ष भेट्नुहोस्। दाइ आफै माछा बनाएर बसिरहनु भएको छ। माछा चाहिँ कहाँबाट ल्याउनु दाइ?
माछा यहीँ हाम्रो सर्लाहीको एकजना हाम्रो माछा बेच्नुहुन्छ, उहाँको आफ्नै पोखरी छ, उहीँबाट।
ओके thank you दाइ, हस् thank you दाइ।
Welcome.
Okay मलाई कामेश्वर दाइले दिनुभएको माछा अनि प्याज छ अनि अचार छ। यसमा चाहिँ खासमा चाहिँ अलिकति हाम्रो अलिकति आधुनिक एडभान्स तरिकाले भन्दा पनि यो टिपिकल गाउँको यो स्वाद प्राप्त गर्न सक्नुहुन्छ होइन। अनि माछा चाहिँ तपाईँले ठ्याक्कै तराईमा गएर, जस्तै कि हाम्रो तपाईँ वीरगन्ज कतिको हुनुहुन्छ, तराईमा तराईवासीहरू कतिको हुनुहुन्छ, तराईको माछा तपाईँले खानु भएको छ भने त्यो टेस्टले साह्रै लोभ्याउँछ। यो टेस्ट चाहिँ कामेश्वर दाईको यो माछाको यो उसमा रेस्टुरेन्टमा आएर खानु भएपछि चाहिँ पाउनुहुन्छ र साह्रै टेस्टी छ। तपाईँहरू पनि आएर खानु होला, म खाँदैछु, यो भिडियो खिच्दै हुनुहुन्छ। I hope तपाईँको मुखमा पानी आइसक्यो होला। Thank you so much.